अय्यूबको पुस्तक अध्याय 23। अय्यूबको मामिला परमेश्वरको सामुन्ने। तब अय्यूबले जवाफ दिए, आज पनि मेरो गुनासो तितो भएको छ, किनभने मेरो आर्तनादमा पनि परमेश्वरको गह्रौँ बाहु म माथि परेको छ। उहाँलाई भेट्टाउन मात्र सके त, उहाँको वास स्थानमा पस्न मात्र पाए त, म मेरो मामिला उहाँको सामुन्ने र मेरो सम्पूर्ण बहस उहाँकै अघि राख्ने थिए। उहाँले कस्तो जवाफ दिनुहुने थियो म जान्ने थिएँ र उहाँले के भन्नुहुने थियो म थाहा पाउने थिएँ। के उहाँले आफ्नो सारा महाशक्तिले मेरो विरुद्ध गर्नुहुन्छ र? अह, परमेश्वर आफैले त मेरो विरुद्धमा कहिल्यै दोष लाउनुहुने छैन। त्यहाँ सोझा मानिसहरूले उहाँको सामुन्ने आफ्नो मुद्दा पेश गर्न सक्नेछन् र मेरा न्यायकर्ताबाट म सधैँको निम्ति छुटकारा पाउनेछु। यदि म पूर्वतिर गएँ भने उहाँ त्यहाँ हुनुहुन्न, पश्चिमतिर गएँ भने म उहाँलाई त्यहाँ पाउँदिन। उहाँले उत्तरतिर काम गर्नुहुँदा उहाँलाई भेट्टाउँदिन, उहाँ दक्षिणतिर फर्कनुहुँदा पनि म उहाँलाई देख्न सक्दिन। तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ। उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैँ ठहरिनेछु। मैले उहाँको पाइला पछ्याएको छु, म उहाँको मार्गमा चलेको छु अनि त्यसबाट म यताउता लागेको छैन। उहाँको मुखबाट निस्केको आज्ञालाई म इन्कार गर्दिन। मेरो दैनिक भोजनभन्दा उहाँले भन्नुभएको कुरा मैले हृदयमा धेरै सञ्चय गरिराखेको छु। तर उहाँ एक्लो हुनुहुन्छ अनि कसले उहाँलाई विरोध गर्न सक्छ? उहाँले आफ्नो मनको इच्छा बमोजिम गर्नुहुन्छ। उहाँले आफ्नो आदेश मेरो विरुद्धमा पूरा गर्नुहुन्छ। यस्ता योजनाहरूले उहाँको हृदय भरिपूर्ण छ। यसै कारण उहाँसँग भेट गर्न मलाई डर लाग्छ। यी सबै कुराहरूका विषयमा विचार गर्दा मलाई डर लाग्छ। परमेश्वरले नै मलाई निरुत्साहित तुल्याउनुहुन्छ। सर्वशक्तिमानले नै मलाई भयले भरिदिनु भएको छ। तापनि अन्धकारले मलाई चुप लाउन सक्दैन, न त मेरो अनुहारलाई ढाकिदिने रहस्यले मलाई चुप लाउन सक्छ।